गरेको उहाँले भन्नुभयो, तर खास गरी यो मेरो सहायता होइन, मेरो आफ्नो चिजलाई केही सहयोग हुन्छ कि भन्ने हैसियतले मैले सक्दो कोसिस गरेको मात्रै हो। यो सम्पूर्ण तपाईँ हाम्रो साझा सामानहरू हो। हाम्रो यो साकेला उभौली भूमि पूजा किराँतीहरूको चाडपर्वलाई अन्यथा अरू कुनै पनि जातिहरूको साथीभाइहरूले आफ्नो मनाइ आइदिनु भएको र उपस्थिति दिनुभएकोमा सम्पूर्ण साथीभाइहरूलाई धन्यवाद दिन चाहन्छु। हुन त यो सबै यो किन मनाइन्छ र यो उधौली र उभौली भनेको के हो भन्ने कुरो हाम्रो पूर्वगत भाइहरूले सबै बताइसक्नु भएको छ। यसलाई ज्यादा फेरि लामो बताउन चाहन्न र यहाँको समय दिन चाहन्न। यो साकेला उभौली भूमि पूजा सम्पन्न समारोह 5074 सालको सुखद उपलक्ष्यमा यहाँ सम्पूर्ण भाइ बहिनीहरूलाई हार्दिक स्वागत र सम्पूर्ण जो चाहनाहरूलाई सहयोग मतलब सबै चिजहरू आफूले चाहेको चिजहरू जति पनि यहाँ दुबईमा भएर दुबईमा काम गरिराख्नु भएको साथीहरूलाई मिलोस् र सहयोग होस् भन्ने हो। यति भन्दै दुई शब्द मेरो यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। किरात राई याक्खा युएका स्थापनाकालदेखि वर्तमानसम्मका सल्लाहकार मुक्ति राईज्यू। तपाईँ हामीले पैतृक सम्पत्तिको हिसाबमा जहिले पनि गैरबारी र खोरेबारीलाई दाबी गर्छौँ, यो म दाबीका साथ भन्छु। तर तपाईँ हामीलाई थाहा छैन हाम्रो पैतृक सम्पत्ति भनेको के हो। यो कुरा हाम्रो मुक्ति दाजुलाई थाहा रहेछ भन्ने कुरा अहिले मलाई थाहा भयो, किनभने उहाँ यस युएईमा विगत 30 वर्षदेखि आफ्नो श्रम सिंचित गर्दै आउनु भएको अवस्थामा पनि आफ्नो पैतृक सम्पत्तिप्रतिको माया मोह भन्ने कुरा उहाँसँग जीवितै रहेछ। पैतृक सम्पत्ति हामीले आजदेखि गैरबारी र तारबारीलाई दाबी नगरौँ। तपाईँले बोलेको भाषा, तपाईँको संस्कार संस्कृति, धर्म संस्कृति, तपाईँको लिपि संरचनाहरू पक्कै पनि तपाईँको पैतृक सम्पत्ति हुन्छ। यसर्थ मुक्ति दाईबाट हामीले सिक्ने कुरा उहाँको आशीर्वाद भनेको हाम्रो पैतृक सम्पत्ति, मौलिक पहिचान अन्तर्गतका तमाम संरचनाहरूलाई हामीले यसको संरक्षण र सम्वर्धन गर्दै जानुपर्छ भन्ने कुरा उहाँबाट हामीले सिकौँ भन्दै अब म आफ्नो कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामीले साकेला, हाम्रो महान चाड साकेला पर्व मनाउने क्रममा किरात राई याक्खा युएलाई प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्नुहुने हाम्रा आदरणीय मान्यजनहरूलाई सम्मान गर्दै आइरहेको अवस्था हो। र यसपालि पनि हामीले यस कार्यक्रमको अवसरमा किरात राई यायोक्खा युएका सल्लाहकार खम्बा सिं राई र सांस्कृतिक फाँटमा जहिले पनि सक्रिय रूपमा खटेर किरात राई याक्खा युएलाई सहयोग गर्ने अमूल्य योगदान गर्नुहुने बहिनी कल्पना राईलाई सम्मान गर्ने कार्यक्रम रहेको हुँदा अब म यस सम्मान गर्ने कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सम्मानित व्यक्तित्वद्वय खम्बा सिं राई र कल्पना राईलाई यस स्टेजमा आइदिनु हुन म अनुरोध गर्दै उहाँहरूलाई सम्मान प्रदान गरिदिनु हुन आजको यस कार्यक्रमको प्रमुख अतिथि र विशेष अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु र यस सम्मान कार्यक्रममा सहभागी भइदिनु हुन तमाम हाम्रा अन्य प्रतिनिधिज्यूहरूलाई, अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। साथै स्वयंसेवक भाइ बहिनीहरू, हाम्रो सम्मान पत्र सम्मानित व्यक्तित्वहरूलाई प्रदान गर्नको निमित्त उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जुन क्रममा कल्पना।
कल्पना राईलाई म यहाँ आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्मान पत्र मलाई उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सर्वप्रथम सम्मान पत्र मलाई उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उपस्थित महानुभावहरू, हाम्रा सम्मानित व्यक्तिहरूको यहाँ उपस्थित भइसकेको छ र प्रमुख अतिथिद्वारा सम्मान गरिदिनु हुन हाम्रा खम्बा सिंह राईज्यूलाई, उहाँ किराँत राई युएको वर्तमान सल्लाहकार हुनुहुन्छ, प्रमुख अतिथिज्यूद्वारा सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दै उहाँबाट चाहिँ र सबैले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र उहाँको सम्मान पत्रमा लेखिएको कुरा म यहाँ सरसर्ती पढेर यहाँहरूलाई जानकारी गराउन चाहन्छु। खोटाङ जिल्ला बाक्सिला गाविस वार्ड नम्बर 8 मा मामा हिरा लक्ष्मी राई र पापा धर्मराज राईको कोखबाट इस्वी सम्वत 21/09/1972 मा जन्म भई हाल काठमाडौँको जोरपाटी अत्तलखेल तथा धरान भोटे पुलमा स्थायी रूपमा बसोबास गर्दै आउनुहुने तपाईँ श्री खम्बा सिंह राईज्यूले युएमा रहँदा बस्दा किराँत राई याक्खा युएमा लामो समयदेखि संलग्न रही किराँत राईहरूको एकता र भाषा, लिपि, संस्कार, संस्कृति अनि धर्मको संरक्षण अति नै महत्त्वपूर्ण पुर्याउनु भएको हुँदा यहाँको योगदानको उच्च कदर गर्दै किराँत राई याक्खा युएई मूल कार्य समिति दुबई, किराँत राई याक्खा युएई क्षेत्रीय कार्य समिति शारजा सोनापुर, कार्य समिति अबुधाबी यहाँको कामना गर्दै किराँत राईहरूको महान चाड साकेला उभौली यालेदोङ 5074 को अवसरमा आयोजना गरिएको साकेला उभौली भूमि पूजा समापन समारोह यालेदोङ 5074 को अवसर पारेर यो सम्मान पत्र प्रदान गर्दछ। धन्यवाद। र यो सम्मान पत्र हस्तान्तरण गरिदिनु हुन म हाम्रा किराँत राई युएका संस्थापक अध्यक्ष तथा वर्तमान सल्लाहकार कर्तक राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हातमा समय राख्नु है, समय राख्नु।
होइन, त्यसरी होइन, दिएको जस्तो र लिएको जस्तो गर न। एक एक साथ तपाईँले समाउनु न, यहाँ माथि माथि, तपाईँले हो। धन्यवाद संस्थापक अध्यक्ष कर्तक राईज्यू र हाम्रा सम्मानित व्यक्तित्व खम्बा सिंह राईज्यूलाई।
भयो, छोड्नु छोड्नु, होइन छोड्नु, भयो भयो, आफै जान्छ
र अब म
होइन त्यो बस बस त्यो न
दोस्रो हाम्रा सम्मानित व्यक्तित्व
नलाउनु,
श्रीमती कल्पना राईज्यूलाई
त्यो मरेपछि बरु छोरा हाल्नु, छोरा
सम्मान गरिदिनु हुनको लागि आजको विशेष अतिथि मुक्ति राईज्यूलाई हार्दिक अनुरोध गर्दै म यस सम्मान पत्रमा उल्लेख भएको कुरा यहाँ सरसर्ती पढेर तपाईँलाई जानकारी गराउन चाहन्छु। मुखु गाविस वार्ड नम्बर 2 निवासी पापा सत्यजङ राई र मामा पवित्र राईकी सुपुत्री, हाल काठमाडौँ ललितपुर निवासी तपाईँ श्रीमती कल्पना राईले युएमा रहँदा बस्दा किराँत राई याक्खा युएमा लामो समयदेखि संलग्न रही किराँत राईहरूको एकता र भाषा, लिपि, संस्कार, संस्कृति अनि धर्मको संरक्षण, सम्वर्धन तथा उत्थान जस्ता अति नै महत्त्वपूर्ण कार्यमा अतुलनीय योगदान पुर्याउनु भएको हुँदा यहाँको योगदानको उच्च कदर गर्दै किराँत राई याक्खा युएई मूल कार्य समिति दुबई, किराँत राई याक्खा युएई क्षेत्रीय कार्य समिति शारजा सोनापुर र किराँत राई याक्खा क्षेत्रीय कार्य समिति अबुधाबी यहाँको उज्जवल भविष्यको उत्तरोत्तर प्रगतिको कामना गर्दै किराँत राईहरूको महान चाड साकेलौँ भौली येलेदोङ 5074 को अवसरमा आयोजना गरिएको साकेलौँ भौली भूमि पूजा समापन समारोह येलेदोङ 5074 को अवसर पारेर यो सम्मान पत्र प्रदान गर्दछ।
अब यसलाई निकालेर एउटा मात्रै सल्ले त हालेर तेल हाल्नु। त्यहीँबाट ल्याएर एउटा हालिदिइहाल्नु। भइहाल्यो। अब तेल लगाइदिनु त्यहाँ।
र यस सम्मान पत्र पनि हस्तान्तरण गरिदिनु हुन आजका विशेष अतिथि श्री मुक्ति राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद हाम्रो सम्मानका तथा हाम्रा अतिथिज्यूहरू। अब यस कार्यक्रम पश्चात म तपाईहरूलाई पुनः आशीर्वचन मन्तव्य श्रवण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु र आशीर्वचन मन्तव्य सँगै शुभकामना मन्तव्य राखिदिनु हुन किरात राई याक्खा युएईका संस्थापक अध्यक्ष तथा वर्तमान सल्लाहकार कटक राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँको आशीर्वचन हामीले श्रवण गरौँ र उहाँबाट हामीलाई आशीर्वचन आशीर्वाद हुनेछ भन्ने म आशा राख्दछु, साथै शुभकामना मन्तव्य पनि।
धन्यवाद हाम्रो उद्घोषक भाइ मुङ्से राईज्यू। आज हाम्रो 5074 किराँत सम्वतको उपलक्ष्यमा साकेला मनाउने क्रममा हामी उपस्थित छौँ र यहाँ उपस्थित हाम्रा आजका कार्यक्रमका सभापतिज्यू, विशेष अतिथिज्यू, अध्यक्ष रेजलाल गुरुङज्यू, साथै जातीय संस्था महासङ्घबाट पाल्नुभएका अध्यक्षज्यूहरू लगायत अन्य संस्थाबाट पाल्नुभएका प्रतिनिधिहरू, साकेला उभौली 74को उपलक्ष्यमा यहाँ उपस्थित भाइ बहिनी सबैलाई म आजको कार्यक्रमको।